नमस्कार सम्पूर्ण मित्र, म शुभव्रत भन्न चाहन्छु। अघि एउटा भिडियो बनाएको थिएँ, अलिकति त्यहाँ चाहिँ महाभारतको ठाउँमा रामायण हुन पुगेछ, त्यसको लागि मैले डिलिट गरेको छु, त्यसको लागि फेरि पनि माफी चाहन्छु। त्यसबारे फेरि अर्को पटक कुरा गरौँला। अहिले थोरै द्रोणाचार्य र एकलव्यको बारेमा कुरा गर्छु। एकलव्य द्रोणाचार्य कालखण्ड महाभारत कालखण्डको हुनुहुन्छ र द्रोणाचार्य पनि महाभारत कालखण्डकै हुनुहुन्छ। जुन समयमा एकलव्यले गुरुकुलमा अर्थात् राज खानदानको गुरुकुलहरूमा ज्ञान दिनुहुन्थ्यो, शस्त्र ज्ञान दिनुहुन्थ्यो, त्यो समयमा धृतराष्ट्रका सन्तति, वेदव्यासका सन्ततिहरू र कौरवका सन्तानहरू थिए। कौरव पाण्डव सबै मिलेर काम गर्नुहुन्थ्यो र ज्ञान पनि प्राप्त गर्नुहुन्थ्यो। त्यो अवस्थामा एकलव्य हुनुहुन्थ्यो साथसाथमै। र गुरुकुलमा द्रोणाचार्यले जो जो ज्ञान दिनुहुन्थ्यो, धनुर्विद्याको बारेमा जो ज्ञान प्रदान गर्नुहुन्थ्यो, सबै एकलव्यले चोरी गर्नुहुन्थ्यो। कपिराइट के अहिलेको भाषामा भन्यो भने कपिराइट, एकलव्यले कपिराइट गर्नुहुन्थ्यो। त्यही कपिराइट अर्थात् गुरुको अनुमति बिना ज्ञान चोरेकोमा, अर्थात् सर्जकको अनुमति बिना कुनै पनि कला चोरी गरेको भएर, कपिराइट गरेको भएर एकलव्यको अङ्गुठा काटिएकै हो। कपिराइट गर्ने अधिकार कसैलाई पनि छैन, जसलाई नक्कल गर्ने अधिकार कसैलाई पनि छैन, जसलाई अहिले हाम्रो भाषा हाम्रो समाजमा कपिराइट भन्ने गरिन्छ। सर्जकको अनुमति बिना अर्थात् ज्ञान जसले प्राप्त गर्छ, जोसँग ज्ञान छ त्यसको अनुमति बिना कुनै पनि व्यक्तिले त्यो ज्ञानलाई चोरी गर्छ भने त्यो चोरी नै हो, चोरीको कारबाही भोग्नै पर्छ, जोसुकै होस् त्यो मतलब भएन। त्यतिखेर एकलव्यले पनि गुरु द्रोणाचार्यको ज्ञानलाई चोरी गरेको अर्थात् कपिराइट गरेको भएर गुरु द्रोणाचार्यले उसको अङ्गुठा माग्नु भएकै हो। अहिले पनि हाम्रो समाजमा कसैले कसैको कुनै सर्जकको गाना चोरी गर्यो या कुनै कलालाई चोरी गर्यो भने कपिराइट मार्फत अदालतमा 50,000देखि लिएर 5 लाखसम्म जरिमाना तिर्नुपर्नेछ भनेर अहिले पनि तपाईँले कुनै फिल्महरूमा कुनै गानाहरूमा तपाईँले सायद देख्नुभएको होला, त्यो देख्नुहुन्छ। त्यही सिद्धान्तमा द्रोणाचार्यले त्यही सिद्धान्त एकलव्यमाथि लगाउनु भएकै हो, किनकि त्यो अधिकार द्रोणाचार्यलाई थियो, किनकि त्यो ज्ञान द्रोणाचार्यको थियो, द्रोणाचार्यको ज्ञान एकलव्यले चोरेको भएर द्रोणाचार्यले एकलव्यको अङ्गुठा माग्नु भएकै हो। त्यही अनुसार एकलव्यको अङ्गुठा काटिएकै हो। यो महाभारत कालखण्डको सत्यता यही नै हो। त्यसो भए कपिराइट गरे बापत द्रोणाचार्यले एकलव्यको अङ्गुठा माग्नु भएकै हो, त्यो सत्यता नै हो। र अर्को कुरा रामायणमा आउँछ, राम सीता राम भगवान मर्यादा पुरुषोत्तम भगवान श्रीरामले माता सीताको अग्नि परीक्षा लिनुभएको थियो भनेर। त्यसलाई चाहिँ अग्नि परीक्षा के हो भन्ने कुरा कसैले बुझ्न सकेन। अग्नि परीक्षा मतलब दाउरा राख्यो, दाउरामा नारीलाई हाल्यो अनि त्यहाँबाट शुद्ध भएर निक्लिने भन्ने सिद्धान्त, त्यो चाहिँ त्यो भन्न खोजेको सिद्धान्त चाहिँ त्यो होइन, त्यो भन्न खोजेको सिद्धान्त चाहिँ त्यो होइन। रामायण कालखण्डमा सीता राम जङ्गलमा हुनुहुन्थ्यो। त्यतिखेर रामले सीतालाई एउटा मन्त्र दिनुभएको थियो, जसलाई अग्नि मन्त्र भनिन्छ। जस्तो अग्नि अस्त्र जस्तै ल्याएर एउटा मन्त्र थियो, अग्नि मन्त्र थियो। त्यो अग्निले नारीको शरीरमा ऊर्जा उत्पन्न गर्छ, जुन ऊर्जाको कारणले यदि पुरुषले छोयो भने अर्थात् परपुरुषले कुनै पनि प्राणीले छोयो भने त्यो उसको शरीर निष्क्रिय हुन सक्ने अर्थात् बेहोस हुन सक्ने अर्थात् क्रियाशील हुन नसक्ने अवस्था प्रदान हुन्छ। त्यो मन्त्र भगवान् श्रीरामले माता सीतालाई दिनुभएको थियो। जब रावणले सीतालाई अपहरण गरेर लग्यो, त्यसपछि पनि रावणले छोएको छैन, किनकि रावणले यो सबै ज्ञान थियो, तैपनि उसले छोएको थिएन। रावणले मोक्ष चाहने भएर उसले रामको हातबाट मर्नुपर्ने भयो, एउटा सत्यपुरुषको हातबाट मरेपछि मोक्ष पाइन्छ भन्ने विधान उसले जानेको भएर उसलाई शास्त्रको पूर्ण ज्ञाता भएर उसलाई दशानन पनि भनेको छ। रावणलाई 10वटा टाउको भएर भनेको होइन, 10वटा 6 शास्त्र 4 वेदको ज्ञाता भएर रावणलाई दशानन पनि भनिएको हो। र सीतालाई जो मन्त्र दिनुभएको थियो रामले, सीतालाई जब रावणले कब्जा रावणको उसबाट बाटिकाबाट फर्काएर ल्यायो, रामले सीतालाई के भन्नुभएको थियो, त्यो जो अग्नि परीक्षा जो छ, अग्नि छ, तिमीलाई दिएको जो मन्त्र छ त्यो मन्त्रलाई अब चाहिँ स्टप गर, अर्थात् जप्नु पर्दैन, तिम्रो सुरक्षाको लागि त्यो मन्त्र दिएको थियो, त्यो मन्त्र चाहिँ तिमीले जप्नु पर्दैन, त्यो मन्त्रबाट बाहिर आऊ भन्नुभएको थियो। त्यसैले अग्नि परीक्षा भनेको थियो। अर्थात् अग्निको जो परिधि, जो मन्त्रको परिधि छ नि, त्यो परिधिबाट बाहिर आउनु भनेको थियो। त्यो परिधि, त्यो अग्निको जो मन्त्रको परिधि छ त्यसभन्दा बाहिर गयो, त्यो मन्त्रले कामै नगर्ने, त्यो परिधिभित्र बसेपछि मन्त्रले काम गर्ने है। त्यही भएर रामले के भन्नु, त्यो मन्त्रको परिधिबाट बाहिर आऊ, अग्नि परीक्षाबाट बाहिर आऊ, त्यो अग्नि मन्त्र थियो, त्यो मन्त्रबाट बाहिर आऊ भनेर मात्रै रामले त्यो सीतालाई त्यो अग्नि परीक्षा भन्ने सिद्धान्त त्यहाँ आएको। अर्थात् त्यो अग्नि मन्त्र दिएको छ, त्यसको जो परिधि छ त्यसभन्दा बाहिर आऊ, भनेर सीतालाई रामले त्यो भगवान मर्यादा पुरुषोत्तम भगवान श्रीरामले माता सीतालाई यो शब्द प्रयोग गर्नुभएको छ। त्यहाँ दाउरा राखेर जलाएको चाहिँ होइन। हाम्रो समाजमा दिएको गलत ज्ञानको कारणले हामीमा त्यो भ्रम पर्यो। रामले सीतालाई अग्नि परीक्षा लिनुपर्ने, रामले दिनुपर्ने नपर्ने भन्ने त रामको एउटा जिम्मेदारी थियो। रामकी श्रीमती अर्थात् पत्नी हुनाले, धर्मपत्नी हुनाले सीताको संरक्षण गर्नुपर्ने जिम्मेदारी रामको थियो। मुख्य जिम्मेदारी पिता पतिको हुन्छ विवाहपछि, त्यो पतिको जिम्मेदारी रामले निभाएर उसलाई माता सीतालाई एउटा मन्त्र दिनुभएको थियो, अग्नि मन्त्र। त्यही अग्नि मन्त्रद्वारा सीता सुरक्षित हुनुहुन्थ्यो। त्यो सुरक्षितको जो परिधि छ, जो चक्र छ, त्यसबाट बाहिर आउनु, त्यो मन्त्रलाई अब जप्नु पर्दैन सीता भनेर भगवान श्रीरामले माता सीतालाई भन्नुभएको थियो। सीता त्यही अग्नि परीक्षा अर्थात् अग्निको जो मन्त्र थियो त्यसबाट बाहिर आउनुभएको थियो, त्यसैलाई अग्नि परीक्षा भनेको थियो रामायणमा, तुलसीदास रामायणको रामचरित्र मानसमा। यही सत्यता हो, हामीले ग्रहण गर्न नसकेको हाम्रो कमजोरी हो। किनकि त्यहाँ कुनै दाउरा राखेर सीताको परीक्षण लिएको चाहिँ होइन, मन्त्रबाट बाहिर आउनुहोस् मात्रै भनिएको छ। त्यहाँ अग्निको जो परिधि छ, अग्निको जो रेखा छ, जो मन्त्रको रेखा छ, त्यसभन्दा बाहिर आउनु, अब मन्त्र जप्नु पर्दैन, सबै सुरक्षित छ भनेर सीतालाई, माता सीतालाई भगवान श्रीरामले, मर्यादा पुरुषोत्तम भगवान श्रीरामले भन्नुभएको त्यही बुझ्न नसक्नेले हामी अहिले पनि राममाथि प्रश्न उठाइरहेका छौँ। हामी आफूले राममाथि प्रश्न उठाउनेले हामीले आफ्नो श्रीमतीमाथिको जो जिम्मेदारी छ पुरा गर्न सकेको छैनौँ भनेर आफूले विश्लेषण गर्न सक्दैन। फेरि आफू पति हो, पतिले गर्नुपर्ने जिम्मेदारी निभाउन सकेको छ कि छैन आफूले विश्लेषण गर्न सक्दैन। फेरि म पुरुष हुँ, मलाई पनि थाहा छ हाम्रो चरित्र के छ र नारीको चरित्र के हुन्छ भन्ने कुरा। तिमीले राममाथि औँली उठाउँछौ नि, तिमी पहिले आफ्नो चरित्रलाई हेर। तिम्रो श्रीमती साथमा हुँदा हुँदै पनि टाउको घुमाएर यताउति हेर्ने तिमीले मेरो मर्यादा पुरुषोत्तम राममाथि औँली उठाउँछौ? मैले देखेको छु, म पुरुष हुँ, मलाई थाहा छ पुरुषको गुण। तिमी आफै श्रीमती साथमै छ, तिमी साथमै हिँड्दैछौ भने पनि तिमी के गर्छौ थाहा छ? पर स्त्री अलिकति परदेखि आहा भन्न थाल्छौ, त्यो तिम्रो गुण हो। त्यही गुण हुनाले रामको र सीताको जो सत्यतालाई तिमीले ग्रहण गर्न सकेन र मेरो राम र मर्यादा पुरुषोत्तम भगवान श्रीराम र माता सीतामाथि क्वेसन उठाउने कोसिस गर्यो, प्रश्न उठाउने कोसिस गर्यो। यदि तिमीले यो ज्ञानलाई बुझ्न सक्थ्यौ भने, पहिले आफू के हो भन्ने कुरा विश्लेषण गर्न सक्थ्यौ भने मर्यादा पुरुषोत्तम रामको जो सत्यता थियो, माता सीताको धर्म पत्नीको जो गुण थियो, तिमीले ग्रहण गर्न सक्थ्यौ, तिमीले बुझ्न सकेनौ। त्यही बुझ्न नसक्नेको कारणले तिमी अहिले मेरो मर्यादा पुरुषोत्तम भगवान श्रीराममाथि र माता सीतामाथि प्रश्न उठाउँदैछौ। एकजना इसाई मित्रको एक पोस्ट पढेको थिएँ, म सायद युरोपको, उहाँको नाम चाहिँ सायद मैले भुलेँ, उहाँको एक लेख पढेको थिएँ है, केल्भिन केथिन उनीहरूको नाम। केल्भिन केथिनले के लेखे भने, एकजना नारीलाई मैले 18 वर्षदेखि प्रेम गर्थेँ र हामीले प्रेम भएको 18 वर्षपछि चर्चबाट, त्यसभन्दा पहिले विवाह गऱ्यौँ। त्यसभन्दा पहिले मलाई लाग्थ्यो मेरो जो गर्लफ्रेन्ड थियो दुनियाँको सबभन्दा सुन्दर थियो, मलाई लाग्थ्यो। मैले जब चर्चमा गएर श्रीमती विवाह अर्थात् पत्नी वाइफ बनाएर बाहिर निक्लेँ, मेरो श्रीमतीप्रतिको जो चाहना थियो त्यो हरायो र अगाडि जाँदै गरेको स्त्रीप्रति ममा लालयत आयो, मैले आहा भने। केल्भिन केथिन उनको नाम थियो, उन्होंने यो कुरा भनेका छन्। पुरुष यो गुणको हो, त्यही भएर म पनि पुरुष हो, त्यही भएर मैले यो कुरा भन्दैछु। मर्यादा पुरुषोत्तम रामले राममा यो जो छ नि केल्भिन केथिनले भनेको गुण कहिले पनि थिएन। त्यही भएर त मर्यादा पुरुषोत्तम रामको जो सिद्धान्त थियो, पहिले दिएर अग्नि मन्त्र दिएर सीतालाई सुरक्षण गर्नुभएको थियो, त्यो मन्त्रको ज्ञान तिमीहरूलाई थाहा छैन कि। त्यही भएर त मेरो मर्यादा पुरुषोत्तम राम र माता सीतामाथि क्वेसन उठाउन सक्यौ, किनकि तिमीहरूको चरित्र त्यही गलत हुनाले क्वेसन उठाएका छौ। मैले केल्भिन केथिनको जब पढेको थिएँ त मलाई एउटा अद्भुत ज्ञान मिल्यो उतिखेर, त्यही अहिले पनि मैले भन्दैछु। मर्यादा पुरुषोत्तम रामले माता सीतालाई एउटा मन्त्र दिएर, जो अग्नि मन्त्र भनिन्छ, जसबाट सुरक्षित गर्नुभएको थियो, त्यो पतिको धर्म थियो, श्रीमतीको रक्षा, धर्मपत्नीको रक्षा गर्नु। मर्यादा पुरुषोत्तम रामले त्यो धर्मपत्नीलाई सुरक्षा गर्ने कवच पहिनाउनु भएको थियो, लगाउनु भएको थियो। त्यसैबाट बाहिर आउनुलाई जो अग्नि परीक्षा थियो अर्थात् परिधि थियो, त्यस परिधिबाट बाहिर आउनुलाई अग्नि परीक्षा भनिएको हो। हाम्रो समाजमा बुझ्न नसक्नु यो हामीहरूको कमजोरी हो। जसले जस्तो गुणलाई ग्रहण गर्छ त्यसले त्यही अनुसार ज्ञानलाई ग्रहण गर्ने हुनाले यो समस्या भएको।
रामले सीतालाई अग्नि परीक्षा लिनुको मतलब दाउरामा राखेर आगोमा राखेर ल्याएको होइन। रामले सीतालाई सुरक्षाको लागि जो कवच दिनुभएको थियो त्यसबाट बाहिर आउनलाई बनेको थियो, त्यसैलाई अग्नि परीक्षा भनेको थियो, अग्नि परिधि भनेको थियो। यही हो सत्यता। जबसम्म हामीले सत्यतालाई ग्रहण गर्न सक्दैनौँ, हाम्रो चरित्र नीच छ भने सत्यतालाई कहिले पनि ग्रहण गर्न सक्दैनौँ। यो केल्भिन केथिनको भनाइले मलाई प्रष्ट भएको छ। तर यसबारे कुनै जिज्ञासा भए अर्को पटक फेरि उत्तर दिनेछु। कुनै जिज्ञासा भए अर्को पटक फेरि हामी सम्बाकुको वध भनेर भनेको छ, कता मर्यादा पुरुषोत्तम रामले सम्बाकुको वध गर्नुभयो भन्ने पनि सुनेको थिएँ मैले, त्यसबारे फेरि प्रश्न पार्ने कोसिस गर्नेछु। हस्त, आजको लागि सबैमा नमस्कार।